Welcome back, म देवेन्द्र शेखर गुप्ता। अस्तिको हामी त्यो बिएलईको क्वेसन सेट गरेको थियौँ, त्यसमै हाम्रो आज ग्रुप बीको सबै सोलुसन र यो सेट हाम्रो सेभेनकै, अस्ति हामीले सेट सेभेनकै ग्रुप ए को सबै सकेको थियौँ। That is 9 into नौवटा क्वेसन 2 मार्क्सको गर्दाखेरि 18 मार्क्स अस्ति सकेको थियो। आज चाहिँ हाम्रो ग्रुप बी कति 8वटा क्वेसन आउँछ, each of 4 marks, that equals कति 32 मार्क्स आउँछ। ओके, र ग्रुप हाम्रो बीमा अब फर्स्ट क्वेसनमा हाम्रो के आउँछ, यो रेसनलाइजको that is सर्टको क्वेसन आउँछ। र यस क्वेसन हेर, हाम्रो क्वेसन नम्बर 10 मा के छ, यसको सोलुसन गिभन गर्दाखेरि हाम्रो क्वेसन हेर त के छ, रेसनलाइज the denominator. हाम्रो क्वेसन छ root times x plus 1 minus कति under root x minus 1 whole divided by root x plus 1 plus कति छ हाम्रो रुट एक्स माइनस 1। अब के गर्नु छ, यो डिनोमिनेटर जुन छ यो डिनोमिनेटरलाई के गर्नु छ, हामीले रेसनलाइज चाहिँ गर्नुपर्नेछ। अब रेसनलाइज गर्दाखेरि जस्तो हाम्रो यो फर्म गर्दाखेरि रुट चाहिँ हट्नु पर्यो। रेसनलाइज भनेको त्यही हो कि अब के हुनु पर्यो, हाम्रो रुट चाहिँ हट्नु पर्यो। अब यसलाई हामीले रुट हटाउँदाखेरि अहिले के छ, यसको हामीले हेर्ने के डिनोमिनेटरमा ए प्लस बीको फर्म छ भने हामीले यसलाई multiply by a minus b गर्दाखेरि यो के हुन्छ, हाम्रो a square minus b square formula हुन्छ। त्यो गर्दाखेरि ए स्क्वायर गर्दाखेरि रुट हट्छ, या फेरि हाम्रो बी स्क्वायर गर्दाखेरि चाहिँ रुट हट्छ। ओके, त्यसैले के गर्ने, यहाँ के छ हाम्रो root x plus 1 plus हाम्रो रुट एक्स माइनस 1 हुँदाखेरि अब ठ्याक्क यो ए प्लस बीको फर्ममा छ भने यसलाई हाम्रो ए माइनस बीको फर्ममा चाहिँ मल्टिप्लाई गरेर भनेपछि root x plus 1 a भयो माइनस कति रुट एक्स माइनस 1, यो भनेको हाम्रो के भयो बी। भनेपछि यो यसलाई टोटललाई ए मान, यो टोटल बी भयो, यो फेरि हाम्रो टोटल ए, यो भनेको बी, त्यही हो ए प्लस बी र यहाँ के छ ए माइनस बी। अब यो त एक्स्ट्रा टर्म थपेको, ठ्याक्क एक्स्ट्रा टर्म थपेको भनेपछि माथि पनि सेमले हामीले मल्टिप्लाई गर्दाखेरि काटिँदाखेरि के आउँछ हाम्रो सेम अगाडिकै क्वेसन चाहिँ आउँछ। अब मल्टिप्लाई गर, माथिको के छ ए माइनस बी, फेरि ए माइनस बी भनेको ए माइनस बीको होल स्क्वायर भनेपछि root x plus 1 minus root x minus 1को के छ हाम्रो होल स्क्वायर, अनि फेरि होल डिभाइडेड बाई अब ए प्लस बी र ए माइनस बी गर्दाखेरि ए स्क्वायर आउँछ भनेपछि रुट एक्स प्लस 1को whole square minus b square भनेपछि रुट एक्स माइनस 1को होल स्क्वायर। ल यति सोलुसन गर, यो माथिको के आउँछ ए माइनस बीको होल स्क्वायरको फर्मुला भनेपछि हाम्रो के हुन्छ ए स्क्वायर भनेपछि रुट काटिन्छ, डाइरेक्ट कति आउँछ हाम्रो एक्स प्लस 1, फेरि माइनस 2 टाइम्स रुट, यो पढेको होला नि, रुट हाम्रो ए इन्टु रुट बी, यसलाई चाहिँ के भन्छ रुट एबी चाहिँ भित्र चाहिँ मल्टिप्लाई गर्न पाइन्छ, त्यति लेख्न पाइन्छ। सेम त्यही गरेर रुट हाम्रो 2 टाइम्स एबीमा आउँछ के भन्छ हाम्रो एक्स प्लस 1 इन्टु के हुन्छ एक्स माइनस 1, फेरि हाम्रो अर्को बी स्क्वायर भनेपछि प्लस कति एक्स माइनस 1 चाहिँ भयो, अनि होल डिभाइड बाई फेरि कति यो चाहिँ हाम्रो कति भयो यो रुट एक्स माइनस 1 भनेपछि बी स्क्वायर, फेरि हाम्रो तल same x plus 1 minus यहाँनिर ब्राकेट युज गरेर ब्राकेट एक्स माइनस 1। अब हेर माथि के काट्यो प्लस 1 माइनस 1 काटिन्छ र यो हाम्रो फेरि आएर त यहाँ गर्दाखेरि कति भयो एक्स प्लस एक्स भनेको टु एक्स भयो, अनि minus 2 times under root भित्रमा ए प्लस बी र ए माइनस बी भनेको एक्स स्क्वायर माइनस 1 हुन्छ, यति चाहिँ माथि बच्यो। फेरि होल डिभाइडेड बाई यहाँ हाम्रो ब्राकेट ओपन गरेर x plus 1 minus x अनि प्लस 1 भन्छ, यो एक्स र एक्स काट्यो भने चाहिँ 2 माथिबाट दुईवटा 2 कमन लियो, बाँकी कति x minus root x square minus 1 अनि डिभाइड बाई 2, 2 र 2 काटिन्छ, हाम्रो एन्सर चाहिँ कति छ यो गर्दाखेरि x minus under root x square minus 1 is the answer. यसरी रेसनलाइज गर्ने र सोल्भ गर्ने। ओके, अब हेर हाम्रो 11 नम्बर क्वेसनमा के छ, एउटा ए भेक्टर दिइरहेछ, ए भेक्टर र हाम्रो के भन्छ 4 a vector plus 3 b भेक्टरको value दिइरहेछ यति, find the value of b vector. Simplification solve गर्दै जाने अनि हाम्रो चाहिँ क्यालकुलेट गरिदिने। ओके, जस्तो यसलाई ठ्याक्क अलिकति तल ल्याउँछु। अब हेर हाम्रो 11 नम्बर क्वेसन हेर, क्वेसन नम्बर 11 कलर चेन्ज गरौँ, क्लियर हुन्छ तिमीहरूलाई पनि। ल क्वेसन नम्बर 11 हेर्दाखेरि हाम्रो ए भेक्टर is given कति छ 5 अनि 4, similarly 4 a vector plus 3 b vector दिइरहेछ that equals to 5 अनि माइनस 2, फेरि हामीले बी भेक्टर चाहिँ फाइन्ड आउट गर्नुपर्ने। ओके, अब सोल्भ गर, हामीले गिभन के छ 4 a vector plus 3 b vector that equals to 5 into minus 2। अब 4 ए भेक्टर हाम्रो कति छ 5 4 plus 3 times b vector find out गर्नुपर्ने that equals to 5 minus 2। यो क्यालकुलेट गर्दा भएर 4 5 हाम्रो कति हुन्छ 20 अनि 4 4 जा 16 plus 3 b vector that equals to 5।
-2। यो पुरै हाम्रो उता लग्दाखेरि माइनस हुन्छ भनेपछि 3 b vector equals to कति हुन्छ? 5 minus 2 minus 20 16। यो भनेको कति आउँछ? -15। यो आउँछ हाम्रो -15 र -2 -16 भनेको -18। भनेपछि there four be vector नै चाहिँ यो मल्टिप्लाई हुन्छ उता डिभाइड, इक्वल्स टु कति? -15 divide by 3 भनेको -5 र अर्को कति? -6। भनेको बी भ्याक्टर यति आउँछ। ओके, र तिमीहरूलाई चेक पनि गर्नु छ भने ठ्याक्कै के गर्ने? ए भ्याक्टर यहाँ हाल, बी भ्याक्टर यहाँ हाल्दाखेरि चाहिँ हाम्रो यति चाहिँ आउनु पऱ्यो सोल्युसन। त्यति गर्ने, सोल्भ गरिदिने यसलाई। त्यही एन्सर चाहिँ हाम्रो -5 र -6। अब 12 नम्बरमा के छ हाम्रो? प्रुभ that यति cot 30 degree minus 1 divide by cot 30 minus 1 equals 2 minus root 3 हुन्छ। ओके, ल हेर त क्वेसन हाम्रो के छ 12 नम्बरमा। क्वेसन नम्बर 12मा क्वेसन के छ हाम्रो? Cot 30 degree minus 1 whole divide by cot 30 degree फेरि प्लस 1 that equals कति प्रुभ गर्ने? 2 माइनस रुट 3 चाहिँ प्रुभ गर्नुपर्ने। त्यो क्वेसन हो, ठ्याक्कै यही क्वेसन हो हाम्रो। ल, अब हामीले यसबाट एलएचएस ल्याउँ। एलएचएसमा हाम्रो के छ? Cot 30 degree minus 1 divide by cot 30 degree plus 1। अब यसलाई हामीलाई क्वेसनमा के थाहा छ? कट 30 डिग्रीको भ्यालु चाहिँ कति हुन्छ? कट 30को भ्यालु डाइरेक्ट हाम्रो कति हुन्छ? रुट 3 चाहिँ हुन जान्छ। रुट 3 भनेपछि ठ्याक्क रुट 3 यहाँ युज गरेर root 3 minus 1 divide by कति? रुट 3 प्लस 1। अब हेर त, यति प्रुभ गर्नुपर्ने छ। अब यसलाई कसरी गर्ने? यति त भ्याल्यु हाल्दाखेरि भयो। यसलाई चाहिँ ठ्याक्क रेसनलाइज गरेर अर्को हाम्रो स्टेपमा root 3 minus 1 divide by root 3 plus 1 rationalize गर्दाखेरि हाम्रो ए प्लस बी छ भने कतिले? ए माइनस बीले मल्टिप्लाई गर्ने। एक्स्ट्रा टर्म भनेपछि सेम हाम्रो राखेर मल्टिप्लाई गर। माथि के हुन्छ फेरि? ए माइनस बीको होल स्क्वायर भने चाहिँ रुट 3 माइनस 1को होल स्क्वायर डिभाइड बाई कति? रुट 3को whole square minus 1 square. यो फेरि ए माइनस बीको होल स्क्वायर भनेपछि 3 minus 2 times root 3 into 1 अनि प्लस 1 स्क्वायर डिभाइड बाई यो 3 माइनस 1। यो क्यालकुलेटर 3 अनि 1 स्क्वायर गर्दाखेरि 4 भयो अनि माइनस 2 इन्टु 1 भनेपछि 2 अनि root 3 divide by 2। दुइटाबाट कमन कति? 2 कमन आउँछ, बाँकी is 2 minus root 3, 2 minus यो कति भयो हाम्रो? रुट 3 अनि होल डिभाइड बाई 2 र यो 2 र 2 काट्यो, रिमेनिङ कति? 2 माइनस रुट 3। यति नै हाम्रो के छ? आरएचएस छ। यो प्रुभ गर्नुपर्ने। के लेखिदिने? R equals to RHS proved. सक्यो। यति हाम्रो यो के भयो? Question number 12। अब क्वेसन नम्बर 13 हेर। क्वेसन नम्बर 13। ल, क्वेसन नम्बर 13मा के छ हाम्रो? Find the angle of elevation अनि चाहिँ एङ्गल अफ एलिभेसन कति हुन्छ भनेर फाइन्ड आउट गर्नु छ। कति होला? Of a tower when a tower of height 100 meter which is observed from a point at a distance of 100 meter। यसको लागि पहिला फिगर बनाऊ। यो हाम्रो ट्रिग्नोमेट्रीको क्वेसन हो। यसमा के भन्छ? एउटा टावर छ जसको हाइट छ हाम्रो समथिङ कति दिइरहेको छ क्वेसनले? 100 मिटर चाहिँ हाइट छ भनेर भनिरहेको छ। र यसलाई चाहिँ एउटा कुनै सर्टेन पोइन्ट ग्राउन्डबाट त हाम्रो एउटा सर्टेन पोइन्ट, यो त हाम्रो के भयो? ग्राउन्ड। र यो टावर छ 100 मिटरको। यसलाई कुनै सर्टेन पोइन्ट यहाँ यो पोइन्ट पीबाट कुनै पोइन्ट पी भनिदियो अनि यो हाम्रो यसको टावरको लेन्थ एबी भनिदियो। ओके, ल एबी हाम्रो टावरको लेन्थ भयो, हाइट भयो, हाइट भनौँ नि लेन्थ भन्दा अनि र हाम्रो यो कुनै पनि पोइन्ट पीबाट चाहिँ यसको हाम्रो टप अफ टावर, त्यही angle of elevation of the tower जसको चाहिँ एङ्गल अफ एलिभेसन चाहिँ अहिले हामीले let theta will be the angle of elevation जुन चाहिँ निकाल्नु पर्ने। र यो के भन्छ? From a point at a distance of यो हाम्रो यहाँदेखि चाहिँ यहाँ डिस्टेन्स कति छ? यो पनि कति छ हाम्रो? 100 मिटर नै छ। अब यही निकाल्नु पर्ने, theta is equals to what? अब यसमा के लेख्ने? Let theta be the angle of elevation. Okay, angle of elevation त्यही हामीले निकाल्नुपर्ने। र क्वेसनले के दिइरहेछ? हाइट अफ टावर दिइरहेछ, हाइट अफ टावर। र यो के भन्छ? 90 degree. Height of tower हाम्रो भनेको एबी that equals कति? 100 मिटर। र फेरि हाम्रो के भन्छ? Distance of tower from point P, P पोइन्टबाट यो डिस्टेन्स हाम्रो कति भयो? पिबी that equals पनि कति? 100 मिटर। अब हेर त, यो राइट एङ्गल ट्राइङ्गल लिँदाखेरि ठ्याक्क यो राइट एङ्गल ट्राइङ्गल लिँदाखेरि यो ठिटा भयो भने यसको ठ्याक्क अपोजिट के हुन्छ हाम्रो? पर्पेन्डिकुलर। यो हाम्रो 90 डिग्री यो हाइपोटेनियस नै हुन्छ। यो भनेको के भयो हाम्रो? बेस। अब हेर त, हामीलाई पी थाहा छ, बी थाहा छ भने के को रेसियो लिने? ट्यानको रेसियो। त्यो ट्यानको रेसियो कति हुन्छ? ट्यान थिटा is equals हाम्रो पी बाई बी, त्यही युज गरिदियो। अब के भन्ने? In right angle triangle, in right angle राइट एङ्गल ट्राइङ्गल के छ हाम्रो, यसलाई एङ्गल नै लेख नि त, राइट एङ्गल ट्राइङ्गल हाम्रो के छ पिएबी, जसमा हाम्रो के छ हाम्रो ट्यान थिटाको रेसियो लिने। ट्यान थिटाको रेसियो भनेको चाहिँ के हुन्छ हाम्रो पी बाई बी, र पी कति छ हाम्रो एबी लेन्थ र बेस is PB length. अब त्यही क्यालकुलेट गर्दै जाउँ। हाम्रो tan theta is equals to AB पनि हाम्रो कति छ 100 मिटर डिभाइड बाई बिबी पनि 100 मिटर, दुइटै काटिँदाखेरि लास्टमा कति आयो 1। हामीले थिटा निकाल्नुपर्ने angle of elevation, theta equals to के गर्ने हाम्रो ट्यान इन्भर्स 1। यो क्यालकुलेटरमा थिच्नु, देयरफोर हाम्रो थिटाको भ्याल्यु चाहिँ कति हुन्छ 45 डिग्री। ओके, यति गर्दाखेरि that will be the लास्टमा therefore angle of elevation is angle of elevation theta is equals to 45 degree. Okay, यति गर्दाखेरि सकिन्छ। त्यही हाम्रो एन्सर पनि हेरिहालौँ कति छ 45 डिग्री नै छ। ओके, अब अर्को हाम्रो 14 number question. 14 number question के भन्छ, in what ratio does the point, यो एउटा कुनै पोइन्ट एक्स कमा 7 छ जसले चाहिँ divides the line joining the points 8, 9 and -7, 4, find the value of x also. यो एउटा कुनै पनि पोइन्ट, यसमा चाहिँ हाम्रो के भन्छ इन्टरनल डिभिजन चाहिँ युज गर्नु परेको हाम्रो गर्दाखेरि नै इन्टरनल डिभिजन र ओके, यसलाई म तल सारिहालेँ अलिकति अरू ठ्याक्क यसलाई हेर त। यो क्वेसन हाम्रो क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 हेर। क्वेसन नम्बर 14मा के भन्छ हाम्रो in what ratio, ratio find out गर्नुपर्ने। लेट the ratio be कति भनिदियो, ratio be M is to Enco ratio छ, सक्यो। त्यही हाम्रो एउटा कुनै यो पोइन्ट दिइरहेको छ एउटा, यो पोइन्ट कति छ 8, 9, अनि यहाँदेखि हाम्रो गर्दाखेरि अर्को पोइन्ट -7, 4। यही पोइन्टलाई हाम्रो कुनै एउटा सर्टेन पोइन्ट हाम्रो एक्स कमा 7ले डिभाइड गर्दाखेरि यसलाई एम is to Enco रेसियोमा चाहिँ डिभाइड गरिरहेछ र हाम्रो यो एक्सको भ्यालु चाहिँ फाइन्ड आउट गर्नुपर्ने र यो M is to N ratio चाहिँ कति हुन्छ फाइन्ड आउट गर। के गर्ने बाई युजिङ यसलाई चाहिँ के गर एक्स वान why one यो एक्स टू why two use गरिदियो। ओके, अब के गर्ने by using internal division formula, by using internal division formula, internal division formula use गर्दाखेरि हाम्रो फर्मुला चाहिँ के छ हाम्रो कुनै पनि पोइन्ट एक्स कमा why जसले चाहिँ हाम्रो डिभाइड गर्छ सर्टेन कुनै पोइन्ट गर्दाखेरि हाम्रो के भन्छ M one X two plus N, M one M two M, अब के चाहिँ एम र एन मानेको छ भने N X one divide by के गर्ने एम प्लस एन कमा कति हुन्छ एम why two पनि plus N Y one divide by M plus N अनि होल ब्राकेट क्लोज। त्यही राख्दै जाउँ। अब हाम्रो एक्स यो वाइ कुनै पनि पोइन्ट कति छ एक्स कमा 7 छ, that equals to एमको एम नै हुन्छ, एक्स टू भनेको -7 भनेपछि डाइरेक्ट -7 एम लेख्यौँ नि त होइन, -7 एम प्लस एन हाम्रो एन नै भयो, अनि एक्स वान is x one कति छ 8 छ अनि कति भयो 8 एन डिभाइड बाई हाम्रो एम प्लस एन कमा फेरि एम हाम्रो एम नै भयो, why two is 4 भनेपछि यो कति भयो 4 एम प्लस why one कति छ हाम्रो 9 भनेपछि 9 N divide by M plus N. अब हेर त यहाँनिर हाम्रो के हेर्ने कुन पोइन्टबाट, अब यहाँनिर हाम्रो कुन पोइन्ट गिभेन छ 7, that is Y component given छ भने चाहिँ वाइ कम्पोनेन्टलाई इक्वेट गर्दाखेरि ठ्याक्क रेसियो आउँछ है। अब के गर्ने equating Y component equate गर। Why component equate गर्दाखेरि के भन्छ 7 is equals to 4 M plus 9 N divide by M plus N. अब के गर्ने क्रस मल्टिप्लिकेसन, तल के छ भने त 1, क्रस मल्टिप्लिकेसन गर। ठ्याक्क यो क्रस मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो कति आउँछ 7 into M plus N that equals to, यो डाइरेक्ट एमसँग मात्रै होइन है, एम प्लस एन दुइटैसँग भनेपछि 4 एम प्लस कति 9 एन। अब यो भनेको हाम्रो हुन्छ 7 into M 7 M plus 7 N that equals to 4 M plus 9 N. यो एम is to an भनेको के हो हाम्रो एम डिभाइड बाई एन, त्यही ठ्याक्क गर्ने एम र एम एक साइड राख, अर्को चाहिँ हाम्रो अर्को साइड फालिदिउँ, अनि 7 एम माइनस यो जाँदाखेरि 4 M that equals to 9 N minus 7 N. यही क्यालकुलेट गरेर त अब हेर त यो कति आउँछ हाम्रो 7 एम माइनस 4 भनेको 3 एम इक्वल्स टु यो भनेको 2 एन। अब यहीँबाट रेसियो निकाल भनेपछि एम बाई एन भनेको कति 2 बाई 3, there four यसलाई लेख्दाखेरि M is to N is equals to कति 2:3 को रेसियोमा चाहिँ यसले के गरिरहेको छ त्यो लाइनलाई चाहिँ डिभाइड गरिरहेको छ र त्यही छ 2:3 को रेसियो। अब त्यो हाम्रो अर्को नेक्स्टमा के भन्छ यसमा Find the value of x. अब एक्स पनि फाइन्ड आउट गर्नुपर्ने छ भने ठ्याक्कै यही इक्वेटिङ गर्दाखेरि हाम्रो एम र एनको भ्यालु राख, एक्स चाहिँ आउँछ। अब के भने इक्वेटिङ हामीले के भने इक्वेटिङ एक्स कम्पोनेन्ट गरेर त अब हेर त equating x component, equating x component, x component equate गर्दाखेरि कति आउँछ हाम्रो यो x is equals to minus 7m plus 8n divide by m plus n। एमको value चाहिँ 2 र एनको भ्याल्यु 3 राख, युज गर। भनेपछि or x is equals to minus 7 into 2 plus 8 into 3 divide by कति 2 प्लस 3। यो क्यालकुलेट गर, minus 14 plus 24 divide by 5 that equals to minus 24। यो गर्दाखेरि 10 डिभाइड बाई 5 भनेको कति आयो 2। भनेपछि therefore the x component equals to 2। यति नै यसमा चाहिँ एन्सर भयो। ओके, र यसको पनि भ्याल्यु हेरौँ, एक्स is equals कति छ 2 नै छ। अब लास्ट हाम्रो एउटा 15 लास्ट नभनौँ 17सम्म हुन्छ यो 15। अब 15मा आएर के भन्छ एउटा पी हाम्रो म्याट्रिक्स दिइरहेको छ, क्यू म्याट्रिक्स दिइरहेको छ र 3p minus 2r equals to q भनिरहेको छ। Then find the matrix R. त्यो क्यालकुलेट गर, ठ्याक्कै यसलाई तल लग्छु अलिकति। ल अब यो हेर त हाम्रो यसमा ल 15 नम्बर हेर्नु। अब 15 नम्बरमा हाम्रो छ 15 नम्बर एउटा पी म्याट्रिक्स दिइरहेछ 2 3 4 5, अर्को क्यू म्याट्रिक्स दिइरहेछ 4 3 6 1। अब अर्को हाम्रो के दिइरहेछ 3p minus 2r is equals कति हुन्छ Q, R is equals to what. यही सिम्प्लिफाई गरेर यही क्वेसन जुन दिइरहेको छ यसलाई चाहिँ सिम्प्लिफाई गर्दै गर्दा हाम्रो के आउँछ आर म्याट्रिक्स चाहिँ आउँछ। ल सिम्प्लिफाई गरौँ, के भन्ने हेयर हाम्रो के छ 3p minus 2r that equals to q। अब 3 इन्टु पी कति छ 2 3 4 5 माइनस 2 टाइम्स हाम्रो कुनै एउटा आर म्याट्रिक्स are नै राख, क्यू म्याट्रिक्स कति छ 4 3 6 1। अब यो स्केलर मल्टिप्लिकेसन सबै हाम्रो एलिमेन्टलाई मल्टिप्लाई गर भनेपछि 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15 minus 2r that equals to 4 3 6 1। अब यो क्यालकुलेट गर, यो माइनस 2 आरलाई उता लाग्दाखेरि यो 2r भयो अनि यो यता ल्याउँदाखेरि माइनस भनेपछि 6 9 12 15 माइनस यो म्याट्रिक्स 4 3 6 1। अब यो क्यालकुलेट गरेर त हाम्रो कति आयो 2r is equals to यो भनेको हाम्रो 6 माइनस 4 भनेको 2, 9 माइनस 3 6, 12 माइनस 6 भनेको 6, 15 माइनस 1 भनेको 14। अब यो 2ले उता डिभाइड गर्दा भनेपछि आर म्याट्रिक्स भनेको कति आउँछ 1 3 3 र 7 सक्यो। त्यही 1 3 3 7 त्यही छ, 1 3 3 र 7 will be the R matrix. अब हाम्रो 16 नम्बर क्वेसन, 16 नम्बर क्वेसनमा के भनिरहेको छ हाम्रो क्वार्टाइल डिभिजन निकाल्नुपर्ने र कुन क्वार्टाइल डिभिजन होइन थर्ड क्वार्टाइल चाहिँ निकाल्नुपर्ने भनिरहेको छ। थर्ड क्वार्टाइल निकाल्नुपर्ने र यो डाटा चाहिँ के छ हाम्रो कन्टिन्युस डाटा। ओके, कन्टिन्युस डाटाको लागि हाम्रो थर्ड क्वार्टाइल भनेको Q3 is equals to के हुन्छ हाम्रो फर्मुला हुन जान्छ यसको लागि L plus 3n by 4 minus CF by F into के गरिदिने हाम्रो आई चाहिँ। ओके, र यो आई भनेको इन्टरभल कतिको छ, यो एफ भनेको अफ सेम क्लास चाहिँ युज गर्ने अफ सेम क्लासको लागि, र यो 3n by 4 चाहिँ के को लागि हाम्रो क्लास फाइन्ड आउट गर्नको लागि चाहिँ युज गरिन्छ। र सिएफ भनेको के गर्ने हामीले प्रिसिडिङ क्लास, त्योभन्दा जुन क्लासमा पर्छ त्यसको प्रिसिडिङ क्लास चाहिँ युज गर। र एल भनेको lower limit of that class र आई भनेको इन्टरभल, त्यो त भइसक्यो। ल यही टेबल हेर, हाम्रो टेबल पहिला सारिदिउँ। ओके, हाम्रो क्वेसन नम्बर 16, क्वेसन नम्बर 16मा हेर त टेबलमा के छ हाम्रो थर्ड क्वार्टाइलको लागि क्लास दिइरहेछ, अर्को फ्रिक्वेन्सी दिइरहेछ। ल क्लास दिइरहेछ भने कति 5 to 10, अर्को छ हाम्रो 10 to 15, अनि 15 to 20, 20 to 25 र 25 to 30 यतिको क्लास छ। र फ्रिक्वेन्सी 2 3 10 अनि 3 र 2 यति दिइरहेछ। ल क्वेसनले हामीले Q3 निकाल्नुपर्ने, पहिला क्वेसन हाम्रो फर्मुला हेर्ने, जे जे चाहिन्छ त्यो त्यो निकाल्दैछु। L plus 3n by 4 minus CF by F into के गरिदियो आई चाहिँ, यो चाहिँ फर्मुला भयो। अब हामीलाई टेबलमा के के चाहिन्छ, एउटा त एफ छँदैछ, सिएफ चाहिन्छ, यो भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी। क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ कसरी आउँछ, यही हाम्रो जोड्दै जाने, यो के भन्छ 2 अनि प्लस 2 प्लस यो दुइटा जोडेर 2 प्लस 3 भनेको 5, फेरि 5 प्लस 10 भनेको 15, 15 प्लस 3 भनेको कति 18 अनि 18 प्लस 2 गर्दाखेरि कति आयो? 18 भन्छु यो 20 चाहिँ। र यही गर्दाखेरि हाम्रो यो जुन सिएफ आउँछ नि लास्टमा जति आउँछ that will be the equals to the summation F, that equals to कति भयो हाम्रो 20 चाहिँ भयो। अब हेर यति भइहाल्यो। अब यति नै हाम्रो गर्दाखेरि चाहिँ यसमा चाहिँ सकिन्छ, अरू चाहिँ केही निकाल्नु पर्दैन। अब पहिला हाम्रो क्लास कुनमा पर्छ थर्ड क्वार्टाइल, त्यसको लागि हेर पोजिसन अफ Q3 निकाल भनेपछि यसको फर्मुला हुन्छ हाम्रो 3n/4 र यही एन भनेको के हाम्रो समेसन एफ चाहिँ कति छ भनेपछि 3 into 20 divide by 4, यो भनेपछि 4 1 जा 4 5 जा 5 3 जा कति भयो 15। अब हेर यो चाहिँ कसरी छुट्याउने, ठ्याक्कै 15 15भन्दा जस्ट ग्रेटर या इक्वल टु हाम्रो जुन छ सिएफ त्यही भनेको के भन्छ हाम्रो त्यो क्लास 15 भनेको सिएफ यहाँनिर छ भने चाहिँ हाम्रो क्लास चाहिँ कुन भयो, हेर त क्लास चाहिँ हाम्रो कुन हुन जान्छ, this will be the class of the for the Q3। Okay, third क्वार्टाइलको लागि चाहिँ हाम्रो क्लास चाहिँ यो हुन्छ भनेपछि यो कति 15 to 20 चाहिँ हुन जान्छ। ओके, भनेपछि के भन्ने CF just equal to 15 is 15 नै भयो। अनि के भन्ने हाम्रो and 15 lies in and the Q3 lies in कुन क्लास हो, क्लास 15 to 20। अब हेर हाम्रो यसको ठ्याक्क यसको एल भनेको कति, lower limit of this class, यो क्लास भयो 15 to 20 को क्लास कतिको लोवर लिमिट कति भयो 15 भयो। ओके, एल भयो 3n/4 त क्वेसन अगाडि नै निकालिसक्यो, यो भनेको कति आयो 15 नै आयो। अनि कमा हेर हाम्रो एल आयो 3n/4 आयो, एफ सिएफ भनेको सिएफ अफ प्रिसिडिङ क्लास ठ्याक्क हेर त 15 को अगाडि हाम्रो प्रिसिडिङ क्लास भनेको 10 to 15 को सिएफ कति 5 भनेपछि यसको हाम्रो सिएफ कति भयो 5। अनि एफ भनेको फ्रिक्वेन्सी कसको लिने अफ the same class भनेपछि यही क्लासको हेर त फ्रिक्वेन्सी कति छ 10 चाहिँ छ भनेपछि हाम्रो फ्रिक्वेन्सी कति 10। र इन्टरभल भनेपछि यो आई भनेको इन्टरभल भनेपछि यो दुईवटा बिचमा इन्टरभल कति आउँछ हेर त 15 र 20 भनेपछि 5 चाहिँ हाम्रो के भयो इन्टरभल, I भनेको 5। त्यही क्यालकुलेटर गर्दा फर्मुला युज गर्ने, अब के गर्ने by using formula use गर्दाखेरि हाम्रो फर्मुला हुन्छ के, फर्मुला हुन गयो Q3 is equals to L plus 3n/4 minus CF by F into I। अब यो क्यालकुलेट गर, एलको भ्याल्यु कति भनेपछि Q3 is equals to L छ हाम्रो 15 प्लस 3n/4 पनि 15 माइनस सिएफ भनेको 5 अनि डिभाइड बाई एफ भनेको 10 इन्टु I पनि कति छ हाम्रो 5 नै। क्यालकुलेट गर्दा यो 5 1 जा 5 2 जा 10, क्यालकुलेट गर्ने यो 15 प्लस यो 10 डिभाइड बाई 2, 2 5 जा 10 भनेपछि 15 प्लस 5 that equals to कति 20 भनेपछि there four Q3 चाहिँ के भयो 20 चाहिँ भयो। भनेपछि यही 20 चाहिँ पऱ्यो यसमा भनेपछि there four third quartile चाहिँ कति भयो हाम्रो, यसलाई चाहिँ ब्राकेटमा Q3 is equals to 20 र एन्सर पनि हेरौँ कति छ एन्सर हाम्रो त्यही 20 छ। ओके, र अब अर्को हाम्रो लास्ट क्वेसन ग्रुप बीको क्वेसन नम्बर 17, यसलाई तल सारौँ अनि गरौँ ल। ल अब 17 नम्बर हाम्रो यो हाम्रो ग्रुप बीको चाहिँ लास्ट क्वेसन 17 नम्बर। 17 नम्बर क्वेसन के त find the images of P and Q when reflected in Y axis। अघि भन्ने सोलुसन, पहिला यसको फर्मुला लेख्ने, सोलुसन गिभेन के दिइरहेको छ हाम्रो एउटा पोइन्ट पी दिइरहेछ 4, 5 र अर्को के दिइरहेछ क्यू -3, 8। र के भन्ने we know that कुनै पनि पोइन्ट पी एक्स, वाई चाहिँ रिफ्लेक्ट भइरहेछ, त्यही भएर आज क्वेसनले रिफ्लेक्सन गरिरहेछ, reflected on Y axis, Y एक्सिसमा reflect गरिरहेछ भने यसको इमेज पी ड्यास ठ्याक्कै वाई एक्सिसमा गर्दा एक्स कम्पोनेन्ट के गरिदिने माइनस गरिदिने भनेपछि माइनस एक्स कमा वाई चाहिँ हाम्रो के हुन्छ यसको कोअर्डिनेट अफ इमेज। अब त्यही निकाल्दै ठ्याक्क पी एउटा कुनै पोइन्ट 4, 5 छ, यसलाई चाहिँ त्यही रिफ्लेक्सन गराइरहेछौँ, रिफ्लेक्सन भइरहेछ कतिमा हाम्रो वाई एक्सिसमा। ल यही पी पोइन्ट हाम्रो 4, 5लाई रिफ्लेक्सन अन वाई एक्सिस गर्दाखेरि यसको पी ड्यास कति हुन्छ एक्स कम्पोनेन्टलाई माइनस गरेर -4 कति भयो 4, 5 -4, 5। त्यस्तै क्यू हाम्रो पोइन्ट छ -3, 8, यसलाई चाहिँ फेरि रिफ्लेक्सन नै गर्नु छ, त्यही सेम why एक्सिसमै हाम्रो रिफ्लेक्सन गर्नु छ भने यसको हाम्रो यो चाहिँ अब के हुन्छ, क्यू ड्यास इमेज कति भयो, माइनस हाम्रो एक्स कमा चाहिँ माइनस अलरेडी छ भने चाहिँ के हुन्छ, प्लस हुन जान्छ र 3,8। र क्वेसनले के भन्छ कहिलेकाहीँ चाहिँ यही पोइन्ट हाम्रो पी र क्यू जुन छ नि, यही पी र क्यूलाई चाहिँ यो भनेको अब्जेक्ट हो र यो हाम्रो के हो, हाम्रो पी ड्यास र क्यू ड्यास चाहिँ इमेज हो। यही पोइन्ट चाहिँ हाम्रो प्लट गर्ने ग्राफमा र यसको इमेज पनि प्लट गर्दाखेरि चाहिँ के भन्छ भनेर त्यही सो गरिदिने र ग्राफ बनाउने। यसरी ग्राफ दिएको हुन्छ, ग्राफ बनाउने, यो पोइन्ट पोल प्लट गर्ने, 4,5 भनेपछि कुनै यहाँनिर पोइन्ट 4,5 आउँछ, त्यो भनेको पी, क्यू भनेपछि -3,8 भनेपछि यता कुनै आउला -3,8 भनेपछि ठ्याक्कै यहाँनिर कुनै क्यू आउँछ -3,8 र यो हाम्रो लाइन चाहिँ जोइन गर्नु, यो लाइन जोइन गर्ने। अनि फेरि हाम्रो अर्को यो इमेज चाहिँ प्लट गरेर पी ड्यास -4,5 भनेपछि -4,5 भनेपछि यहाँनिर कुनै आउला, यो भनेपछि हाम्रो पी ड्यास, फेरि क्यू ड्यास भनेपछि 3,8, 3,8 भनेपछि यता कहीँनिर हुन्छ, यो क्यू ड्यास भयो र ठ्याक्कै यही फेरि जोइन गरिदिउँ। यो जोइन गर्दाखेरि पी ड्यास र यो क्यू ड्यास चाहिँ जोइन गरिदिउँ, यो भनेको हाम्रो के हुन्छ यसको इमेज चाहिँ भयो। यसरी चाहिँ के हुन्छ यो रिफ्लेक्ट अन why एक्सिसको रेस्पेक्टमा रिफ्लेक्ट भएको हो। ओके, यो ठ्याक्कै यो क्यू ड्यास चाहिँ यो हाम्रो के हुन्छ, यो क्यू चाहिँ क्यू ड्यास ठ्याक्क हाम्रो यो why एक्सिसमा रिफ्लेक्ट गरेको हो नि त, why एक्सिसमा रिफ्लेक्ट गरेर ठ्याक्क यो क्यू चाहिँ उता जान्छ र यो पी चाहिँ हाम्रो ठ्याक्कै यो why एक्सिसको वाइको चाहिँ एक्सिसको रिफ्लेक्ट गर्दाखेरि पी यता आउँछ। ओके, यति चाहिँ हाम्रो हो। ओके, फेरि अरू पनि सेट हामी यही क्वेसन अप्सनल म्याथकै बिएलईको रिलेटेड एसईको रिलेटेड क्वेसनहरू चाहिँ गरिराख्ने छौँ र सेट पुरै कम्प्लिट गरिन्छ तिमीहरूको इक्जामभन्दा अगाडि नै। ओके, ल stay tune for more updates. Thank you.